दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, हामी 70 बिघा क्षेत्रफलमा सामूहिक रूपमा तरकारी खेती गर्दै र पशुपालनको क्षेत्रमा पनि आफूलाई अगाडि बढाउँदै आएको बिहानी सामूहिक कृषि फार्मको बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। सामूहिक तरिकाले तरकारी खेती गर्दाखेरिका फाइदाहरू के के छन्, किसानहरू किन एकजुट हुनुपर्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री अहिले तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। र किसानहरू कृषि कर्ममा लागेपछिका चुनौतीहरू के छन्, चुनौती पार गर्दै जाँदाखेरि कृषि कर्ममा लागेपछि के अवसर प्राप्त हुन्छ भन्ने बारेमा तयार पारिएको भिडियो धेरैभन्दा धेरै किसानहरूसम्म पुर्याउनको लागि कृपया धेरै सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24 ध्रुव बजारमा रहेको बिहानी सामूहिक कृषि फार्मको बारेमा यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। विगत एक वर्षभन्दा बढी समयदेखि यस ठाउँका वडा नम्बर 24 का 25 जना किसानहरू मिलेर सामूहिक कृषि फार्म सञ्चालन भइराखेको छ। 70 बिघा क्षेत्रफलमा तरकारी खेती हुन्छ, गाई पालिएको छ, भैँसी पालिएको छ, बाख्रा पनि पाल्ने योजनाहरू अगाडि बढिराखेको छ र किसानहरू अझै एकजुट हुने अभियानमा लागिराखेका छन्। व्यक्तिगत रूपमा तरकारी खेती गर्दा, कृषि कर्म गर्दाखेरि कस्ता चुनौतीहरू हुँदा रहेछन् र सामूहिक रूपमा खेतीपातीमा लाग्दाखेरि ती चुनौतीको कसरी सामना गर्न सकिँदो रहेछ, राज्यका सेवा सुविधा व्यक्तिगत रूपमा भन्दा सामूहिक रूपमा अगाडि बढ्दाखेरि प्राप्त गर्ने सम्भावना कतिको बढी हुँदो रहेछ भन्ने विविध विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ। हामीसँग यस समूहको बारेमा थप कुराकानी गर्नको लागि यस समूहका सचिव नलराज पुरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद सर।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि तपाईहरुले सामूहिक रूपमा बिहानी सामूहिक कृषि फार्म जसरी सञ्चालन गर्नुभएको छ त्यसको बारेमा गफ गरौँला।
मेरो नाम नलराज पुरी, भरतपुर महानगरपालिका 24। अब हामी हुन त विगत लामो समयदेखि नै कृषि पेसामा अब एउटा परम्परागत कृषि प्रणालीलाई अपनाउँदै अहिले हाल आएर चाहिँ अलिकति थोरै परम्परागत भन्दा अलिकति चेन्ज गरेर आधुनिक तरिकाबाट, अब आधुनिक तरिका भनेको विदेशमा जस्तो त होइन, तैपनि अब नेपालमा अहिले जुन भित्रिरहेको जुन प्रणाली अन्तर्गतको खेती प्रणालीहरू हामी गर्दै आइरहेका छौँ।
तपाईँ चाहिँ यो बिहानी सामुदायिक सामूहिक कृषि फार्मको पदाधिकारीमा पनि हुनुहुन्छ,
हजुर, म बिहानी सामूहिक कृषि फर्मको सचिव।
सचिव है?
हजुर।
अब यो भरतपुर महानगरपालिकाको वडा नम्बर 24 मा तपाईहरुले किसानहरू मिलेर सामूहिक रूपमा कृषि फार्म सञ्चालन गर्ने योजना मुताबिक यो समूह गठन भएको छ। खासमा यहाँको माटो चाहिँ कस्तो छ, कृषि सुहाउँदो छ छैन, खेतीपातीको लागि कतिको योग्य छ, त्यो बारेमा थोरै भनिदिनु न।
अब खासै भन्नुपर्दाखेरि त यहाँको त्यति उपयुक्त माटो त होइन, तैपनि अब यहाँको माटोलाई अब जुन तरिकाले अब जुन प्रविधि अनुसारको मल अब भनौँ न कम्पोस्ट मलहरूदेखि लगायतका अन्य अब जैविक मलहरू हालेर अब खेती त राम्रै हुन्छ। खासै त्यस्तो खेती नै नहुने अवहेलित माटो त होइन, तैपनि यहाँको माटो चाहिँ बढी यहाँको माटोमा चाहिँ लगभग लगभग 40-45% चाहिँ बालुवा। यो चाहिँ पानीको सुक्खा सिजनमा चाहिँ यसलाई अलि पानी सिँचाइ गर्नलाई चाहिँ असुविधा। अब एक त पहिलो कुरो यहाँ भूमिगत सिँचाइ हो, अब सतह सिँचाइहरू छैन, यहाँ भूमिगत सिँचाइबाट गर्नुपर्ने हुनाले अलिक खर्चिलो छ सिँचाइ व्यवस्था।
अब यसका चुनौतीहरू के छन्, ती चुनौतीहरू कसरी सामना गर्ने र यो कृषि फार्मले के गर्दैछ भन्ने बारेमा पनि गफगाफ गरौँला। वडा नम्बर 24 का तपाईहरू जस्ता अगुवा किसानहरूले चाहिँ अहिले कृषि कर्म अन्तर्गत के के गर्नुभएको छ, जो चाहिँ यो समूहमा पनि सहभागी हुनुहुन्छ?
वास्तवमा भन्यो भने त अहिले जुन हाम्रो यो बिहानी सामूहिक कृषि फर्ममा अधिकांश पहिला पुरानो लामो समयदेखिबाट अनुभव बटुलेका कृषकहरूको समूह हो यो, जहाँ कि अब जुन बेला भरतपुर 24मा अब उही पानी पर्दा बर्खाको सिजनमा घाँस उम्रिन्थ्यो, नत्र भने यहाँ तपाईँको कुनै यस्तो खेती प्रणालीहरू यो जमिनमा यसरी खेती प्रणाली उब्जाउ हुन्छ भन्ने यहाँका जति पहिलाका पूर्व बासिन्दाहरू हुनुहुन्थ्यो उहाँहरूलाई त्यसबारेमा थाहा छैन। जहाँ जब हामी धादिङ जिल्ला र मकवानपुर जिल्लाबाट जुन बसाइँ सर्ने क्रममा चाहिँ हामी यहाँ आएर भूमिगत सिँचाइको उपयोग गर्दै जुन अहिले जुन तरकारी खेती जुन यहाँ फस्टाएको अवस्था छ, जुन त्यसको मूल श्रेय नै अब यो बिहानी सामूहिक कृषि फर्म भन्दा पनि केही फरक पर्दैन, किनभने यसमा आबद्ध किसानहरूले सिर्जना गरेको हो, जसले गर्दाखेरि आज भरतपुर 24 एउटा कृषि वडा भनेर चाहिँ महानगरले पनि घोषणा गरेको अवस्था हो। जहाँ
महानगरले भरतपुर 24लाई कृषिको ओडा भनेर घोषणा गर्दै गर्दाखेरि तपाईँहरू भरतपुर 24का किसानहरूले चाहिँ के के गर्नुभएको छ त? अब तरकारीमा के के उत्पादन हुन्छ यहाँ, विशेष गरी पशुपालनको क्षेत्रमा किसानहरूले के के पालेका छन् व्यावसायिक रूपमा अझ अलि बढी मात्रामा, त्यो बारेमा भन्नु।
अब पहिला त परम्परागत अनुसारको त हाम्रो जुन यो बिहानी सामूहिक कृषि फर्ममा आबद्ध हुने प्रत्येक किसानको घरमा एउटा दुईटा गाई भैँसी त अनिवार्य रूपमा पाल्नु भएको। त्यसको साथै अहिले अब जस्तो हजुरहरूले पनि केही फर्महरू अनुगमन गर्नुभयो, जहाँ कि अहिले कृषि मात्रै नभइकन कृषिलाई अति आवश्यक पर्ने कम्पोस्ट मलको लागि पशुपालन पनि अपरिहार्य छ है, एउटा परिपूरक तत्त्व हो है भन्ने किसानले बुझेर अहिले सबैले अब गोबर मलको लागि पशु पनि पाल्नुपर्छ भनेर पशु फर्म पनि हामीसँग खुलेको अवस्था छ। अनि त्यसको लगतै अब कृषि पेसा अन्तर्गत हामीले खाद्यान्न बालीदेखि लिएर तरकारी बाली पनि हामीले हाम्रो फर्ममा सञ्चालन छ। अब तरकारी बाली अन्तर्गत हामीले लौका, तपाईँको स्क्वास फर्सी भन्छ, जुन कि अब अहिले सेन्डोबी भनेर चाहिँ बजार मार्केटमा अहिले प्रचलित छ, भ्यान्टा, काँक्रो, काउली, बन्दा लगायत अब सिमला, जस्तो कि भेडे खुर्सानी भन्छ नेपालीहरूले, जस्तो सिमला अब हरेक अब सिमलालाई त धेरै नामले परिचित छ, कसैले क्याप्सिकम नि भन्छन्, कसैले सिमला भन्छन्। अब इन्डियाबाट धेरै आउने भएको कारणले गर्दाखेरि बजारमा अहिले धेरै नाम सिमला भनेर प्रचलित छन्। अनि त्यस लगायत अब अन्य अब तपाईँको सामान्य अवस्थामा अब भिन्डीदेखि अब करेला अब हरेक तरकारीहरू यहाँ उत्पादन हुन्छ। र सिजनेबल हिसाबले भन्दाखेरि सबैभन्दा धेरै मात्रामा लौका, भ्यान्टा, करेला, काउली, बन्दा यी बालीहरू चाहिँ टमाटर चाहिँ धेरै उत्पादन हुन्छ। जस्तो कि गत वर्षको तुलना गर्ने हो भने हाम्रो फर्मले मात्रै लगभग अब तपाईँको 2000 गाडीभन्दा बढी तरकारी टमाटर बिक्री गर्यो होला बिहानी सामूहिकले।
यो बिहानी सामूहिक। अब तपाईँको 12 महिना हुन्छ एक वर्षमा होइन, सिजनेबल तरकारीहरू तपाईँहरूले गर्नुहुन्छ।
हजुर हजुर,
यदि किसानले चाहेको खण्डमा र माटोसँग खेलिराख्यो भने 12 महिनामा 12 महिना उत्पादन लिन सकिने अवस्था छ छैन यहाँ?
12 महिना त उत्पादन हुन्छ, तर जति हामीले सोचे अनुसारको उत्पादन गर्न सकिन्न। यो बर्खा जब यो रेनिङ सिजन सुरु हुन्छ, रेनिङ सिजनमा भने चाहिँ तपाईँको लौका र चिचिन्डा अनि भिन्डी, घिरौला हुन्छ। यो बाहेक चाहिँ यहाँको माटो, यहाँको हावापानीमा अरू तरकारी बालीहरू उत्पादन गर्न नसकिँदो रहेछ। जस्तो कि अब भन्न त अब हामीले चाहिँ चितवनको सवालमा भन्दाखेरि चितवनमा चाहिँ पुस र माघसम्म हल्का काउली भन्ने कुरो, काउलीको तरकारीहरू त्यही पनि हेर्दाखेरि त्यति राम्रो होइन, अलि नराम्रो हिसाबको अब नभएको अफ सिजन जस्तो अब कसैलाई बाध्यताले किनेर खानुपर्ने अवस्था हुन्थ्यो त्यतिखेर चाहिँ। अहिले चाहिँ हाम्रो जति हामीले यो सुरुवात गरे यता हामीले अहिले चाहिँ वैशाखसम्म पनि तपाईँको टिस्टुङ पालुङसँग पनि कम्पिटिसन गरेर चाहिँ काउली मार्केटमा बेच्छौँ हामीले, किनभने गऱ्यो भने हुँदो रहेछन् भन्ने कुराहरू अब त्यो अनुसारको जात चिन्नु पर्यो। अब
यो बिहानी सामूहिक कृषि फार्ममा पशुपालनको क्षेत्रमा काम गर्ने त भइ नै हाल्यो होइन।
हजुर हजुर,
खेती किसानी तरकारी खेती व्यावसायिक रूपमा चाहिँ लगभग तपाईँहरू सबै किसानहरू मिलेर कति जति क्षेत्रफलमा गर्नुभएको छ?
लगभग अहिले हाम्रो समूहमा आबद्ध जुन हाम्रो 25 जना सदस्य हुनुहुन्छ, 25 जना सदस्यको हामीले अस्तिको आँकडामा अब गत वर्षको भन्दा चाहिँ केही बढाउने भन्ने योजना छ। अब त्यो पनि हामीले भाडामा लिएर बढाउने हो, हामीसँग त्यस्तो पर्याप्त मात्रामा आफ्नो जमिन छैन। अस्तिको जुन हाम्रो यो भदौ महिनाको तथ्याङ्कमा चाहिँ हाम्रो 70
70 बिघा।
बिघा क्षेत्रफलमा चाहिँ हाम्रो तरकारी खेतीदेखि लिएर अन्न बाली भनौँ न, धान खेती अहिले धान खेती नै छ। अहिले अब जुन असोज महिनामा को असोजको लास्ट कार्तिकको पहिलो हप्तामा हाम्रो जुन भित्रिसक्छ जुन धान अहिले पाक्ने अवस्था र निस्केको अवस्था छ। र
25 जना तपाईँहरूको सदस्य हुनुहुन्छ, सबैजना व्यावसायिक कृषिमा लाग्नु भएको छ।
हजुर, हाम्रो 25 जना जस्तो कि हामीले अब अन्य अन्य फर्ममा हामीले हेर्दाखेरि अब कुनै अब चाहिँ कार्यालयमा काम गर्ने सचिव अथवा कुनै मन्त्रालयको एउटा चाहिँ कर्मचारी जस्तो कि अनुदान खानाको भर लागि उहाँहरूले चाहिँ त्यस्तो प्रोसेसमा मिलाउनु हुँदो रहेछ। तर हाम्रो सदस्य भने चाहिँ नितान्त खेती मात्रै गर्ने, जसले आफ्नो खेती गर्दैन त्यो हाम्रो बिहानी सामूहिक कृषि फर्मको सदस्य हुन पाइँदैन हाम्रो।
त्यो चाहिँ बिहानी सामूहिक कृषि फार्मको नियम नै छ।
हजुर
यो समूहमा आबद्ध भएर खेती किसानी गर्नुपर्ने, पालना गर्नुपर्ने नियमहरू एउटा त व्यावसायिक रूपमा खेती गर्नै पर्यो, परम्परागत रूपमा गरेर भएन।
हजुर हजुर हजुर।
त्यो सँगै अरू केही छन् प्रावधानहरू?
अरू प्रावधानहरू त हामीले त्यस्तो अब विस्तृत रूपमा त लागू गरेका छैनौँ। जस्तो कि हामीसित अहिले धेरैजना सदस्यहरू चाहिँ हामीसित आबद्ध हुनु पर्यो भनेर चाहिँ कुरो राखिरहनु भएको। हामीले चाहिँ उहाँहरूलाई के भनेको छ भने हाम्रो अहिले चैत महिनासम्म हाम्रो यो परीक्षणकाल छ। यो परीक्षणकालमा तपाईँले कुनै एउटा व्यावसायिक रूपमा खेती प्रणाली अपनाउनु भयो अथवा हामीलाई तपाईँलाई राख्न चाहिँ हाम्रो सदस्य साथीहरूलाई चित्त बुझ्यो भने हामी तपाईँ हाम्रो कृषि फर्मको चाहिँ सदस्य हुन पाउनुहुन्छ। अन्यथा तपाईँले कुनै अब कसैको जस्तो प्रब्लममा परेर अब तपाईँलाई त्यहाँ त चाहिँ तिनीहरूले चाहिँ ठुलो मात्रामा चाहिँ अनुदान प्राप्त गर्छन्, त्यहाँ तिनीहरूसँग केही ऊ छ, त्यहाँ जान पायो भने हामीलाई केही हुन्छ भन्ने उद्देश्य राख्नेहरूलाई चाहिँ हाम्रो फर्ममा चाहिँ अब प्रवेश गर्न पाउनुहुन्न। हाम्रो सदस्य बन्नको लागि तपाईँले पूर्व तयारी नै आफ्नो कुनै पनि चाहे पशुपालन गर्नुहोस्, चाहे अब खेती किसानी अब कृषि पेसा गर्नुहोस्, जुन गरे पनि एउटा
जस्तै तरकारी खेती नै गर्दाखेरि कम्तीमा यति बिघामा गर्नुपर्ने, पशुपालन यदि गर्छ भने कम्तीमा यतिसम्म पशुपालन चाहिँ गर्नुपर्ने भन्ने त्यस्तो छ के
होइन, त्यस्तो त हामीले राखेका छैनौँ होइन, त्यो यति नै भन्ने कुरा त। तैपनि अहिलेसम्म हामीसँग जुन 25 जना सदस्य हुनुहुन्छ, जसको कि उहाँहरूको एउटा सामान्य अब साथी सदस्य साथीको पनि 1 बिघा 1.5 बिघाको खेती छ, 1 बिघा 1.5 कम्तीमा पनि, त्योभन्दा कम खेती छैन, सबैको त्योभन्दा बेसी नै छ।
कम्तीमा?
कुनै कुनै साथीहरूको त अब ठुलो स्केलमा पनि हुनुहुन्छ, एउटा फर्मै जस्तो हजुरहरूले पनि हेरिसक्नुभयो। त्यसले गर्दाखेरि हजुर हजुर हजुर
जस्तै ईश्वरीजीको फार्मलाई लिनु होइन। अब 25 जना सदस्यहरूले आफ्नो तरिकाले खेतीपाती गर्नुभएको छ र तपाईँहरू एकजुट भएर एउटा समूह बनाउनु भएको छ कि जस्तै आज ईश्वरीजीकोमा खेतीपाती गर्नु छ भने तपाईँहरू सबै त्यता गएर हेल्प गर्ने, भोलि अनि तपाईँकोमा गर्ने, त्यस्तो छ कि सिस्टम चाहिँ के छ खेती गर्दाखेरि?
होइन, हामीले त्यसलाई चाहिँ हामीले जुन ब्लकको रूपमा चाहिँ हामीले उ गरेका छौँ, यति 1 नम्बर ब्लक 2 नम्बर ब्लक भनेर। त्यहाँ हामीसित अब जस्तो दैनिक घन्टाको हिसाबले ज्यालादारी गर्ने मान्छेहरू पनि हुनुहुन्छ, कोही अब मासिक रूपमा ज्यालादारी गर्ने मान्छे नै हुनुहुन्छ तलबको रूपमा। जस्तो कि त्यहाँ अब उहाँलाई साह्रै नै समस्या पर्यो, आज त्यहाँ चाहिँ केही काम अब भ्याउनै पर्ने अवस्था थियो, आज यति गाडी भर्नुपर्ने थियो तरकारी, त्यहाँ समस्या पर्यो, त्यहाँको कामदारले पुगेन भने अरूसँग सापटी दिने। जस्तो मसँग काम गरिरहने साथीहरूलाई चाहिँ आज त्यहाँ चाहिँ 2 घन्टा अथवा कति घन्टा सघाइदिएर हुन्छ, त्यसरी सघाइदिएर पनि त्यहाँ उहाँको आवश्यकता पुरा गर्ने।
अब यसरी सामूहिक रूपमा जतिले खेती किसानी कृषि कर्म गर्नुभएको छ नि किसानहरूले, उहाँको जीवनयापन चाहिँ कतिको सहज छ त?
हजुर। अब खासै भन्नुपर्दा यो ठुलो कायापलटै हुन्छ भनेर त अब यसमा उद्देश्य राख्नु त एउटा मूर्ख पनि हो, किनभने अब नेपाल यो राज्यको अवस्था यो हरेक चिजको कारणले गर्दाखेरि पनि त्यो छ। किनभने अब जस्तो कि एउटा जीवनयापन गर्नको लागि अब कसैले चाहिँ अब Saudi Arab, Malaysia, Dubai, Qatar धाएर पनि त्यही जीवनयापन नै गरिरहनु भएको, खासै त्यस्तो ठुलो प्रगति त देखिएको छैन। अब हामीसँग पनि एउटा जीवनयापन गर्नको लागि आफ्नो परिवार, आफ्नो दाजुभाइ, छरछिमेक, इष्टमित्र जस्तो मानौँ, हाम्रो सामूहिक बिहानीकै कुरा गर्दाखेरि पनि त हामी प्रत्येक महिना 25 जना साथीहरू एक ठाउँमा भेला भएर यही स्थलमा भेला भएर चाहिँ हामी गफ गर्छौँ, आफ्नोलाई परेको समस्या एकाअर्कामा साटासाट गर्न पाउँछौँ। तर त्यो अवस्था त विदेश जानेको रहेन नि त, किनभने हामी आफ्नो घर परिवारसँग रहेर अब आफ्नो परिवारमा के परेको छ साथीभाइसँग चाहिँ सधैँभरि हातेमालो गर्दै हामी अघि बढिरहेका छौँ। उहाँहरूको भनेको त एक दिन उहाँ विदेशबाट नेपाल फर्केर आउँदाखेरि को हो को हो, छिमेकीको दाइलाई छिमेकीको भाइलाई चिन्दैनन् हेर्नु। तर त्यो अवस्था हाम्रो छैन। तैपनि आफ्नो एउटा जहाँ कि एउटा आफ्नो परिवारमा रहेको आफ्नो परिवारको सदस्य आफ्नो बच्चा बुच्चीलाई एउटा स्कुलमा पढाउनको लागि अब राम्रै व्यवस्था चलेको छ। अरू ठाउँ त छैन।
आधारभूत आवश्यकता पुरा गर्न खर्च गर्नुपर्ने ठाउँमा मन खोलेर खर्च गर्न र साथै भाइहरू चाहिँ जमघट भएर बसेर यसो गफ गफ गर्न
त्यसको लागि चाहिँ कन्जुसाइ गर्नुपर्ने अवस्था छैन। किनभने बचत त अब सामान्य अनुसार छैन।
अलिअलि बचत नै हुन्छ होला। तपाईँ आफै पनि किसान हुनुहुन्छ,
बचत त अब खासै भन्नुपर्दाखेरि अहिलेको यो बिचको पिरियडमा त अलिकति समस्या पनि आयो हरेक हिसाबले। अब तपाईँको कोरोना महामारीदेखि लिएर हरेक कहिले चुनावमा आउने कहिले के गर्ने गर्दाखेरि यसले गर्दाखेरि केही थोरै समस्या त आयो। तैपनि अब खासै मेरै जीवनसँग तुलना गर्ने हो भने त सबैले कृषि कर्म नै गर्छन्, जस्तो ईश्वरीले भने जस्तो। अब त्यसरी अब मसँग तुलना गरेर त मिल्दैन, किनभने अब मसँग तुलना गरिरहँदाखेरि चाहिँ अब नलराजपुरीको चाहिँ यत्रो कायापलट हुने, अरूको चाहिँ किन नहुने भन्ने त्यो अवस्था पनि रहन्छ।
नलराजपुरीको चाहिँ के कायापलट भएछ त खेती
अब खासै भन्नुपर्दाखेरि मेरो अब चाहिँ हाम्रो पैतृक सम्पत्ति हामी धादिङबाट मकवानपुर बसाइँ गएको थियौँ। मकवानपुरको हाँडीखोला गाविस भन्ने ठाउँमा, जहाँ कि अहिले मनहरी गाउँपालिका वडा नम्बर 3 पर्छ त्यो। त्यहाँ हामी लामो समय त्यहाँ पनि बस्यौँ। त्यहाँ पनि हामीको पेसा भनेको यही तरकारी पेसा नै हो। किनभने मैले चाहिँ तपाईँको तरकारी पेसा अब हजुरलाई ढाँडा एक हिसाबले अब यो सुन्ने र हजुरलाई पनि एउटा अचम्म लाग्ला, मैले 52 सालदेखि तरकारी पेसा गर्दैछु। हेर्नु, व्यावसायिक रूपमा नभए पनि त्यतिखेर त अब जग्गा जमिन अलि थोरै थियो हाम्रो, किनभने अब त्यहाँ अब पहाडबाट झरेको जग्गा जमिन त्यति धेरै थिएन र अनि अर्काको जमिन भाडामा लिएर गर्न नि पाइन्थेन।
व्यवसायको?
त्यहाँ चाहिँ हाम्रो लगभग हाम्रो परिवारमा 1.5 बिघा जग्गा थियो। 1.5 बिघा जग्गामा पनि हामी 3 दाजुभाइ, अब त्यसमा अंशबन्डा आधा यताउति हुँदाखेरि अब अलि जग्गा जमिन थोरै थियो। तैपनि हामी एउटा एक हिसाबले भनौँ न त्यसलाई अब त्यो आफ्नोसँग रहेको जमिनलाई चाहिँ कहिले पनि खाली नराखिकन वर्षभरि नै अब के लगाउँदाखेरि हुन्छ त्यो खेती प्रणाली गर्दै आइरहेको। जब 66 सालमा अब तपाईँको त्यहाँबाट यता बसाइ आयो, यहाँ आइसकेपछि अनि जमिनको भोल्युम पनि ठुलो भयो। अब भन्नै पर्दाखेरि अब हामीसँग 1.5 बिघा जग्गा भनेको अंशबन्डा गर्दाखेरि बुवाको पैतृक सम्पत्तिबाट पाएको भनेको मैले 10 कट्ठा जमिन हो। अब 10 कट्ठा जमिन नै हो। 10 कट्ठा जमिन भनेको चितवनको यत्रो यो महासागरमा अब कता हराउँछ कता हराउँछ त्यो हराउने कुरो। अहिले मसँग तपाईँको लगभग अब 3.5 बिघा जति जग्गा छ। मेरो आम्दानीको स्रोत भनेकै खेती प्रणाली नै हो, जहाँ कि अब अहिलेको चितवनको सवालमा हजुरलाई मूल्याङ्कन गर्नु अब 3 बिघा जग्गा किन्नलाई कति सम्पत्ति चाहिन्छ, अब त्यो हिसाब गर्ने होइन।
त्यो अब हिसाब गर्नु होइन त।
अब
ठिक छ, तपाईँको तुलनामा तपाईँले राम्रै गर्नुभएको छ। तपाईँले अब 100% दिएर तन मन धन मजाले सिस्टम मिलाएर खेती गर्नुभएको थियो र यो सफल भयो होला होइन त?
हजुर
अब यो बिहानी सामूहिक कृषि फार्मको अवधारणा कसरी आयो? यो चाहिँ सामूहिक रूपमा सबैजना किसानहरू एकजुट भएर कृषि कर्ममा लाग्दाखेरिका फाइदाहरू चाहिँ के के हुन सक्छन् भन्ने तपाईँहरूले आकलन गरेर किसानहरू एकजुट हुनुभएको हो।
हजुर, अब व्यक्तिगत गर्दाखेरि चाहिँ अब मलाई मसँग भएको मेरो समस्या मैले कसैसित पोख्न नपाइने, मलाई के समस्या परेको छ, जस्तो मेरो तरकारी बालीमा आज नयाँ किसिमको रोग लाग्यो, अब त्यो चाहिँ एकअर्कामा सेयर गर्न नपाइने पहिलो कुरा।
खासमा
दोस्रो कुरो अब कुन साथीले के लगाइरहनु भएको, अब त्यो लगाउँदाखेरि के होला त्यसको बारेमा पनि थाहा नपाउने, नहुने दोस्रो कुरो।
अनुभव आदान प्रदान पनि नहुने,
तेस्रो कुरो अब तपाईँको एउटा व्यक्तिले मात्रै गरिरहँदाखेरि, एउटा व्यक्ति मात्रै त्यहाँ अब लगाव भइरहँदाखेरि त्यो चाहिँ कसरी गर्ने होला, के गरी गर्ने होला, एकअर्काको साथ सहयोग पनि नपाइने।
अनि अहिले राज्यको एउटा अवधारणा पनि हुन त हाम्रो राज्यसित अनुदान खानको लागि त हामीले गरेको होइन, तैपनि दिएछ भने त अब राज्यले दिएको कुराहरू हामी किन नलिने। राज्यको अवधारणा पनि तपाईँको के छ त भन्दाखेरि व्यक्तिले व्यक्तिमा सम्भव छैन है, राज्यले एउटा व्यक्तिलाई दिन सम्भव छैन। अब एउटा व्यक्ति कहाँ खोज्दै हिँड्ने, कसरी गरेको छ, उसको त्यसको आन्तरिक कुराहरू के छन्, त्यसको अनुगमन कसले गरिदिने, त्यसमा अब कुनै एउटा समस्या आइहाल्यो भने राज्यले लगानी गरिरहँदाखेरि त्यसको त्यहाँभित्रको कुनै एउटा फल कार्ययोजना रहेछ भने त्यो कसरी पत्ता लगाउने भन्ने कुराहरूले राज्यले चाहिँ व्यक्ति विशेष चाहिँ होइन, सामूहिक रूपमा किसानहरू आउँछन् भने राज्यले दिनुपर्ने चिजहरू कुनै पनि कन्जुस्याइ हुँदैन भन्ने एउटा राज्यले अवधारणा ल्याएको कारणले गर्दाखेरि पनि हामी समूहमा आबद्ध भएका छौँ।
अब यी विभिन्न कुराहरू चाहिँ सेवा सुविधाहरू पाइएला भन्ने उद्देश्यको साथमा समूहमा आबद्ध हुनुभयो। तपाईँहरू एकजुट हुनुभएको कति भयो
हामी समयको हिसाबले त खासै लामो भएन। अब हामी हुन त एकअर्कामा अब आदान प्रदान र भेटघाट त पहिलादेखि नै हुन्थ्यौँ, तर हामी वैधानिक रूपमा आबद्ध भएको चाहिँ जुन गत आर्थिक वर्षमा हो। भर्खर हाम्रो पहिलो जुन हामीले अहिले दर्ता अनुसारको
भन्नु?
दर्ता प्रक्रिया अनुसारको राज्यले चाहिँ एउटा पुरा राज्यको मापदण्ड अनुसार भएको चाहिँ भर्खर हाम्रो पहिलो कार्यकाल भन्दा पनि हुन्छ, भर्खर खर्चले
केही उपलब्धि तपाईँहरू एकजुट भइसकेपछि राज्यले दिने सेवा सुविधा तपाईँहरूले जे सोचेर चाहिँ एकजुट हुनुभएको थियो ती कुराहरू पुरा हुन सकेको छ छैन?
होइन, त्यो त छैन अहिलेसम्म। हामी अहिले भर्खर अब कुन त्यसलाई पनि हामी पछ्याउने क्रममा छौँ। राज्यले चाहिँ अब दिने कुराहरू के के छन् भनेर हामी हेर्दैछौँ। अब
राज्यबाट दिने सेवा सुविधै प्राप्त नभए पनि किसानहरू बिचमा एक किसिमको आत्मीयता, अनुभव साटासाट गर्ने कुराहरू त्यो चाहिँ चलिरह्यो होला होइन?
होइन, हाम्रो त्यो हुन्छ, त्यो चाहिँ चलिरहेछ, हाम्रो त्यो चलिरहेछ र त्यो चलिरहन्छ पनि। हेर्नु, हामी राज्य प्रत्येक महिनाको दुईचोटि भेट गर्छौँ हामी।
तपाईँहरू प्रत्येक महिना भेट हुनुहुन्छ किसानहरू? छलफलको विषय के हुन्छ, कसकोमा कति फल्यो भन्ने हुन्छ कि
हजुर, कसकोमा कति फल्यो, के चिज लगाइरहेको छ, के समस्या छ, अब त्यहाँ आएको समस्या के छ, अब लगाउँदाखेरि चाहिँ मैले यो समयमा लगाउन लागेको छु, त्यो चिजले त्यो समय सुहाउँछ कि सुहाउँदैन। अब सुहाएन भने पनि अहिलेसम्म हामी कसैले पनि लगाएको छैनौँ, तपाईँ लगाएर हेर्नुहोस्, सुहायो भने चाहिँ अर्को पटक हामी फर्मले त्यही समयलाई चाहिँ अब हामी फेरि उ गरेर पछ्याउने भनेर चाहिँ हाम्रो छलफल हुन्छ।
महिनावारी रूपमा किसान दाजुभाइ तथा दिदीबहिनीहरू बसेर छलफल गर्दै गर्दाखेरि नि चुनौतीहरू कस्ता कस्ता आउँदो रहेछन् छलफलमा, किसानहरूलाई समस्या चाहिँ के रहेछ 24 नम्बरमा?
24 नम्बरमा समस्या भने त अहिले खासै तपाईँको मेन समस्या त अब यहाँको अब मार्केटको समस्या हो पहिलो कुरो हेर्नु। किनभने हामी जति पनि राज्यले चाह्यो भने, राज्यले हामीलाई साथ सपोर्ट दियो भने हामी राज्यले जति माग्छ त्यति दिन तयार छौँ।
एउटा मार्केटको समस्या छ, जति उत्पादन गरिन्छ त्यति उत्पादन बजारमा आफ्नो मूल्यमा पठाउन पाइँदैन।
मार्केटको समस्या पाइन्न।
अनि दोस्रो समस्या के छ?
दोस्रो समस्या भनेको आर्थिक अभाव छ हेर्नु, किनभने लगानीको अभाव छ, लगानी महँगो छ।
आर्थिक अभाव, लगानीको अभाव।
अब हामीसित अब तपाईँको कुनै अहिलेसम्म अब ब्याङ्किङ प्रोसेसमा हामी छैनौँ। अब ब्याङ्किङ प्रोसेसमा जानु पनि त्यहाँ अब ठुलै सञ्जालै चाहिने रहेछ। अब प्राइभेटमा गयो भने त हामीले नै पाउँछौँ, अब महँगो ब्याज तिर्नुपर्छ,
एउटा किसानहरूले मन खोलेर लगानी गर्न माटोमा पैसा पोख्न पाएका छैनन्।
पाएको छैन।
अनि अर्को समस्या तपाईँहरूको किसानहरूको
अर्को समस्या भनेको मलबिउको समस्या हो। अब राज्यलाई हजुर हजुर कीटनाशक औषधि त अब रेट महँगो तिर्दाखेरि पनि भनेको बेला पाइन्छ, तर अब रेटै तिर्दाखेरि पनि अब अहिले रासायनिक मल जस्तो डिएपी, युरिया, पोटास अब यिनीहरू भने चाहिँ अहिले हामीलाई ठुलो सङ्कटको अवस्था हेर्नु।
मल, खाद, बिउ, कीटनाशक औषधिहरू।
किन
अनि त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा जस्तो नि यान्त्रिक उपकरणहरू, अत्याधुनिक सामग्रीहरू।
यान्त्रिक उपकरणहरू पनि अत्याधुनिक सामग्रीहरू पनि हामीसँग त्यति पर्याप्त मात्रामा छैन। केही चिजहरू त अब पहिलाको हेर्दा त अब हामी आफैले अब भनौँ न केही समय अगाडि हामी आफैले चाहिँ तपाईँको डोरी टाँगेर ड्याङ बनाउँथ्यौँ भने अहिले चाहिँ अब त्यो जुन रोलाभेटर अहिले आएको छ त्यसैलाई काटेर चाहिँ अहिले हामीले चाहिँ ड्याङ पार्ने मेसिनको रूपमा आफै भनौँ न किसानहरूले नै अब त्यो कम्पनीले नै उत्पादन गरेर त अहिलेसम्म पठाएन, यहीँ आएर मोडिफाई गरेर ड्याङ पार्नेसम्मको चाहिँ व्यवस्था भएको छ।
तपाईँको जस्तै बजारका समस्याहरू, लगानीको समस्या, रासायनिक मलको समस्या, यान्त्रिक उपकरणका समस्याहरू किसानहरूमा अहिले छ, यथावत छ होइन?
हजुर,
यसलाई समाधान गर्नको लागि चाहिँ तपाईँहरूको समूहले गर्ने पहल के हुन्छ त? किसानहरूलाई फाइदा चाहिँ के हुन्छ समूहमा बसेर?
अब हामीले चाहिँ अब पहल गर्ने भनेको यसको लागि भनेको राज्यसित चाहिँ अब हामीले राज्यको सम्बन्धित निकाय, अहिले त राज्यमा 3 तहको सरकारहरू हुनुहुन्छ
जस्तै बजार व्यवस्थापन गर्न समूहले के गर्न सक्छ? तरकारीहरू सबै एकै ठाउँमा एकमुष्ट राखेर सबैको तरकारी बढी मात्रामा ठुलै बजारमा पुर्याउन सक्ने सम्भावना रहन्छ कि होइन?
होइन?
तपाईँहरू बिचमा त प्रत्येक महिना छलफल हुँदाखेरि समस्या मात्रै नभएर समाधान कसरी गर्ने भन्ने विषयमा नि पक्कै छलफल हुन्छ होला।
हजुर हजुर हजुर। अनि त्यसको लागि पनि अहिले तपाईँको हामीले पनि केही ऊहरू चाहिँ अब अवधारणा अलिक तपाईँको हामी समूहगत जाँदाखेरि तपाईँको एउटा कुरो के छ त भन्दाखेरि जुन बेला हामी सिङ्गल उत्पादन गरिरहँदाखेरि अब मार्केटमा जुन अब हामीसँग त अब आफ्नो रिटेल प्राइस त हुँदैन, हेर्नु वास्तवमा किसानको हुँदैन आफ्नो मूल्य त, आफ्नो मूल्य नहुँदाखेरि पनि अहिले हामीसँग समूहगत रूपमा जाँदाखेरि चाहिँ अब आज चाहिँ बिहानी सामूहिक फर्ममा चाहिँ आज यो किसिमको तरकारी छ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको 10 जना व्यापारी अब धेरै मूल्य बढ्न नसके पनि किसानले चाहिँ मागेको लगभग लगभग मूल्यमा आज मार्केटमा योभन्दा हामी हाल्न सक्दैनौँ भनिरहँदाखेरि पनि आज त्यसभए हाम्रो टिपाइ नै हुँदैन, नहुने हामी दिँदैनौँ भनेपछि उहाँहरूले चाहिँ केही पैसा केही र मूल्यहरू चाहिँ बढाउने अवस्था चाहिँ छ।
हामी दिँदैनौँ
किनभने अब
भनेपछि यो बिहानी सामूहिक कृषि फार्ममा जति किसान आबद्ध छन् उनीहरूले मनमौजी तरिकाले आफ्नो मूल्य तोक्न पाउँदैनन्।
हजुर म त्यस्तो त छैन, कृषिमा त अहिलेसम्म छैन। हेर्नु कि अब पुरै अब मार्केटमै अब त्यो चिज सर्टेज छ भने त अब कुनै दिन त त्यस्तो मूल्य नि पाइन्छ।
समूहले
अब तर अब पर्याप्त मात्रामा उत्पादन छ, अब जति पनि मार्केटमा छ भने चाहिँ त्यो अवस्थामा चाहिँ मूल्य निर्धारण हुँदैन किसानबाट। जब एउटा कुरो के छ भने 1-2 रुपियाँलाई चाहिँ अब आज गाडी उनीहरूको भरिएन, किनभने अब यो बिहानी सामूहिक कृषि फर्ममा त अब लगभग तपाईँको 3-4 गाडी तरकारी उत्पादन भइरहेछ, व्यापारीहरू आउनुभयो, अब मूल्य चाहिँ आजको रेट यति छ है भनेर चाहिँ उहाँहरूले तोक्नुभयो, तर त्यो रेटमा चाहिँ तपाईँहरूलाई हामीले दिन सकिन्न, अब आजको टिपाइ हुन्न भनेपछि चाहिँ उहाँहरू बिचमा पनि अब मार्केटमा अब चाहिँ छलफल कोर्डिनेसन भएर होला पछि गएर चाहिँ लानु छ, गाडी भर्नु छ, त्यो अवस्थामा चाहिँ अब एउटा व्यक्तिको भन्दा चाहिँ केही मूल्य रेट चाहिँ अलिकति बढेको अवस्था चाहिँ हो।
उनीहरूलाई पनि लानु त छ। फेरि बजारको विषयमा यो भयो। जस्तै अब मल खादको विषयमा समूहले एकमुष्ट रूपमा राज्यसँगै मल मागेर ल्याउने, त्यसपछि आफ्नो समूहमा भएका किसानहरूलाई बाँडेर हुन्छ कि अथवा कुनै उपाय केही अपनाएर किसानहरूलाई सहज रूपमा मल खाद उपलब्ध यसरी गराउन सकिन्छ भन्ने विषयमा छलफल भयो।
होइन, त्यो विषयमा नि छलफल भइरहेछ हाम्रो। हामीले राज्यसित पनि पहलको कुराहरूलाई पनि अगाडि बढाएको हो। अहिले राज्यसित नै अब बाहिर विदेशबाट ल्याउनु पर्ने राज्यलाई नै समस्या, अब त्यसको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई पर्याप्त मात्रामा दिन सकेनौँ। जस्तो हाम्रो अब टेन्डर प्रक्रिया अन्तर्गत आउने हो विदेशबाट, त्यो टेन्डर प्रक्रिया अन्तर्गत भएका केही कमी कमजोरीको कारणले गर्दाखेरि राज्यले पर्याप्त मात्रामा उत्पादन हुन सकेन। अब छिट्टै नै पर्याप्त मात्रामा उत्पादन हुन्छ भन्ने कुराहरू चाहिँ भएको छ। प्रदेश सरकारसँग कोर्डिनेसन हुँदाखेरि अब सङ्घीय सरकारसँग जान सक्ने हैसियत त हाम्रो छैन। अब त्यस कारणले गर्दाखेरि प्रदेश सरकारसम्म चाहिँ पुगेको अवस्था हो। र अनि यो यन्त्रीकरणको लागि पनि हामीले प्रदेश सरकारसँग केही कुराहरू यो अघिल्लो यो भदौको 20 गतेभन्दा 21 गते हामी गएको थियौँ। त्यो बेलामा चाहिँ उहाँहरूले के भन्नुभयो भने हाम्रो जुन प्रक्रिया अन्तर्गत बजेटको प्रक्रियामा चाहिँ अगाडि बढिसकेको र यसको लागि यति नै भनेर चाहिँ किताब ननिस्केको अवस्था, रातो किताब ननिस्केको अवस्थाले गर्दाखेरि अहिले तपाईँहरूले हामीले यसै भन्न सकेनौँ। अब पछि यहाँहरूको फर्म अनुगमन गरेर यहाँहरू वास्तविक किसान हो होइन पहिचान गरेर हामी यहाँहरूलाई प्रदेश सरकारबाट गर्न सक्ने सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभयो। अब हेर्नु
जस्तै किसानहरू नै एकजुट भएर कुनै कोष स्थापना गर्ने अनि चाहिँ सदस्य किसानहरूलाई, साथी किसानहरूलाई कुनै बेला समस्या पऱ्यो भने आर्थिक सहयोग गर्ने त्यस्तो पाटोमा पनि समूहले काम गर्छ।
अहिलेसम्म त खासै त्यसरी गरिएको पनि छैन र त्यसरी हाम्रो जहाँ जुन हाम्रो सदस्यहरू हुनुहुन्छ साह्रै त्यसरी विपन्नै वर्ग भनेर त्यसरी सहयोग गरिहाल्नुपर्ने अवस्था पनि छैन। किनभने अब सोचे अनुसारको आम्दानी चाहिँ हुन्न, आफ्नो जुन एउटा सिस्टममा चल्नुपर्ने हो आफ्नो परिवार, त्यो गतिमा चाहिँ खासै त्यस्तो अवरोध आएको अवस्था चाहिँ होइन। तैपनि त्यही गरी परिहाल्छ कि भनेर चाहिँ हामीले सामान्य कोष चाहिँ स्थापना गरेका छौँ। अब तर अहिलेसम्म चाहिँ परेको छैन, नपरोस् भन्ने हाम्रो कामना पनि छ।
आर्थिक बचत चाहिँ गरिराख्नु भएको छ, भइपरि आउँदाखेरि काम लाग्छ।
हजुर हजुर, सामान्य भइपरि के गरी कसैलाई त्यस्तो साह्रै नै ठुलो सङ्कटै पर्यो, महामारी नै भयो भने अब त्यसको लागि त केही व्यवस्था त गर्नु पर्यो नि त। एउटा सदस्यले एउटा सदस्यलाई हेर्न सकेन भने त्यो त अलिकति विडम्बना पनि हुन्छ।
25 जना त तपाईँहरू अहिले एकबद्ध हुनुभयो वडा नम्बर 24मा।
हजुर
अब 25 भन्दा त अझ थुप्रै किसानहरू होला जो चाहिँ आबद्ध हुनुभएको छैन, उहाँहरूको चासो चाहिँ कतिको छ?
हजुर, धेरै हुनुहुन्छ। हजुर,
तपाईँहरू
होइन, उहाँ हामीसँग आउने भनेर हामीले उहाँहरूलाई चाहिँ यसरी खुल्ला बनाइदिएको भए त अहिलेसँग जति उहाँहरू आउनु भएको थियो जुन पहिलो लहरमा जुन हामीसँग पछ्याइरहनु भएको, अब उहाँहरूलाई नै बनाउँदै गएको भए त हामीसँग अहिले 100-150 जना पुगिसक्नुहुन्थ्यो होला। तर हामीले चाहिँ उहाँहरूलाई के भनेका छौँ भने पहिला हाम्रो काम हेर्नुहोस्, हाम्रो यो बिहानी सामूहिक कृषि फर्म सफल या असफल दुईटा सङ्घारमा छ। अब सफल भयो भने हामी तपाईँहरूलाई सदस्य बनाउँछौँ, यदि असफल भइहाल्यो भने हामी नै रहँदैनौँ, अनि तपाईँहरूलाई किन त्यहाँ समस्याको भुमरीमा लगेर हाल्ने, पहिला हामीलाई हेर्नुहोस्, यो वर्ष हामीलाई हेरेर तपाईँहरू आत्मैदेखि खुसी हुनुभयो भने यहाँहरूलाई स्वागत छ, आउने वर्ष उद्देश्य हाम्रो छ।
हामी नै रहँदैन,
त्यहाँ पनि अब हामीलाई अब राज्यले साथ सपोर्ट गरियो, अब सबैतिरबाट केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय अब सरकार, अब तिनटै सरकारबाट साथ सपोर्ट पाइयो भने त हामी यसै पनि हामी एकदमै सजिलो, योभन्दा पनि छिटो गतिमा हामी अगाडि बढ्छौँ।
अगाडि बढ्न सजिलो पनि हुन्छ।
अहिले किनभने हामीलाई थुप्रै समस्याहरू छ, हामीसँग केही पनि छैन। जहाँ कि अब हाम्रो आफ्नो व्यक्तिगत रूपमा भएको जुन कृषि औजारहरू प्रयोग गरेर खेती प्रणाली अपनाइरहेछौँ। अब हामीसित अब बस्ने हजुरले देखिहाल्नु भएको, अर्काको घर भाडामा हाम्रो अफिस सञ्चालन छ, हामीसँग आफ्नो ऊ छैन। हामीसित अब आफ्नै स्वदेशका अन्य जिल्लाहरूबाट चाहिँ अब घुम्न भ्रमण टोलीहरू आउनुहुन्छ, हेर्न आउनुहुन्छ। अब उहाँहरूलाई हामीले चाहिँ एउटा आश्रय दिने स्थल पनि हामीसँग छैन।
जति समस्या छ नि समस्यालाई चिर्दै यदि सरकारले सहयोग गरेन भने पनि तपाईँहरू चाहिँ अगाडि बढ्नु
हामी अगाडि बढ्छौँ, हाम्रो पेसा टुङ्गिन्न, हामी यो निरन्तर रूपमा हाम्रो व्यवसाय अघि बढिरहन्छ। अब राज्यले नै भोलि राज्यको निकाय आउँदाखेरि पनि यतिको बिहानी सामूहिक कृषि फर्म भने चाहिँ यो चाहिँ हो है कृषि फर्म भन्ने हेर्न लायक बनाउने योजना चाहिँ हो।
बनाउने योजना छ।
अब त्यसमा पनि अब राज्यले सपोर्ट गरिदियो भने त बन्छ नै हो, 100% नै हो। तैपनि अब बनाउने उद्देश्य 100% नभए पनि अब हामी अहिले चाहिँ तपाईँको सामान्य 25%मा छौँ, 50%सम्म पुर्याउने उद्देश्य चाहिँ छ।
हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार यहाँहरूलाई।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले सामूहिक खेती कसरी गर्न सकिन्छ, सामूहिक खेती गर्दाखेरिका फाइदाहरू के के छन्, किसानहरू एकजुट कसरी हुन सक्छन् भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24 ध्रुव बजारबाट क्यामेरामा सुरेशसँगै किरण पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।